नमस्कार, डिपेन कलेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एक्सेलको दोस्रो भाग लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। हिजो हामीले एक्सेल के हो, एक्सेल कसरी खोल्ने, एक्सेल फाइल कसरी सेभ गर्ने, एक्सेल फाइल कसरी बन्द गर्ने आदि इत्यादि बारेमा हामीले छलफल गरेका थियौँ। आजको क्लासमा हामी एक्सेल फाइल खोलिसकेपछि त्यसमा देखिने मेनु, त्यसका आइकनहरू र त्यो सिटमा देखिएका सम्पूर्ण अवयवहरूको बारेमा हामी सामान्य छलफल गर्छौँ, त्यस सम्बन्धी परिचय गर्छौँ। र सर्वप्रथम हामीले माइक्रोसफ्ट एक्सेल खोल्छौँ। यसरी हाम्रो यो माइक्रोसफ्ट एक्सेलको सिट हो। यो सिटहरूमा यहाँ माथि मेनु बार छ, माथि टाइटल बार छ। यी सम्पूर्णको बारेमा आज हामी छलफल गर्छौँ। सिटहरू, स्क्रोल बार, रुलर, यी सम्पूर्ण कुराहरू हामी आज चिन्दछौँ, यिनीहरूसँग परिचय गर्छौँ। सबभन्दा माथि यो टाइटल बार भन्छ, यो माथि देखिएको छ, यो टाइटल बार हो। अनि त्यसपछि यहाँनिरका केही आइकनहरू छन्। यी आइकनहरूलाई क्विक एक्सेस टुलबार भन्छ। यसमा हामीले तुरुन्तै आफूलाई टाइम टाइममा आवश्यक परिरहने आइकनहरू ल्याएर राख्न सक्छौँ, जस्तै न्यू, सेभ, रिडु, अन्डु आदि इत्यादिहरू यसमा राख्न सक्छौँ। यो धेरै प्रयोग हुने सिम्बलहरू यसमा राखिन्छ, यसलाई क्विक एक्सेस टुलबार भन्छ। त्यसपछि यो मेनु बार हो, यसलाई रिबन ट्याब पनि भन्छ। यो जसमा फाइल छ, home, insert, page layout, formula, data, review, view, developer, यी आदि इत्यादिहरू यी जति छन् यिनीहरूलाई रिबन ट्याब भन्छ र यसलाई मेनु बार पनि भन्न सकिन्छ। त्यसपछि यसमा के ब्लकहरू छ, जस्तै यो क्लिपबोर्ड भन्छ, यहाँ फन्टको ब्लक छ, यो एलाइनमेन्टको ब्लक छ, यहाँ चाहिँ नम्बर भयो, यस्तै किसिमको यी ब्लकहरू छन्, यसलाई चाहिँ रिबन भन्छ। त्यसपछि यहाँनिर एउटा सेतो खाली ठाउँ छ, यसलाई हामीले फर्मुला बार भन्छौँ। यो इन्सर्ट डायलग बक्स भन्छ, यो चाहिँ यो फङ्सन हो। यो फङ्सनको फर्मुला युज गर्नलाई हामीले यहाँबाट यो डायलग बक्स इन्सर्ट हुन्छ। अनि यो यहाँनिर चाहिँ नेम बक्स भन्छ, हामीले सर्टेन रेन्जको नेम दिन सक्छौँ, नाम दिन सक्छौँ। अनि त्यसपछि योहरू ए बी सी डी भनेर यस्तै दिएको छ, यसलाई कोलम भन्छ। र यो चाहिँ ए बी सी डी भनेको छ, यो कोलम हेडर हो र यसलाई चाहिँ column letter in column header भन्छ। जस्तै ओ र क्यूमा यसरी देखाइएको छ, यो चाहिँ कोलम हेडर हो। अनि त्यसपछि यो एउटा जस्तै सिक्समा यो सिलेक्टेड छ, यो चाहिँ एक्टिभ सेल भन्छ, एक्टिभ सेल बोर्डर भन्छ। यो चारैतिर घेरा लगाइएको छ, यो एक्टिभ सेल बोर्डर हो। यो जुन सेल एक्टिभ छ त्यो सेलमा यसरी बोर्डर देखाउँछ। र त्यसपछि यतापट्टि बायाँ साइडमा तपाईहरुले यो अङ्कहरू छ, यो अङ्कहरूलाई row number in row header भन्छ। यो रो नम्बर हो र यिनीहरूलाई रो हेडर पनि भन्छ। अनि त्यसपछि यो यहाँ तल सिट 1 भनिएको छ, यो सिट ट्याब हो। अनि यतातिर यो प्लस छ, यो चाहिँ एड न्यू सिट आइकन हो, यसमा क्लिक गर्ने बित्तिकै नयाँ सिट थपिन्छ। र यो तल चाहिँ यो स्ट्याटस बार हो, यसलाई स्ट्याटस बार भनिन्छ। अनि यहाँनिर यो यता माइनस यता प्लस छ, यो चाहिँ जुम स्लाइडर भन्छ, यो जुम स्लाइडर हो। त्यसपछि यो प्रत्येक कोलमहरूमा यो एउटा एउटा ब्लक छ, यो चाहिँ सेल हो, यसरी यसलाई चाहिँ सेल भन्छ। यसरी हामी चाहिँ यसलाई सरसर्ती चिन्न सक्छौँ। के बुझ्नु पर्यो भने यहाँ चाहिँ मेनु बार यो सेल हो, यो मैले अहिले सिलेक्ट गरेँ, यो एउटा मात्रै सेल हो। यो सिँगै यो कोलम हो, यसरी यो कोलम हो, यसलाई कोलम भन्छ। र यो तेर्सो गयो यो रेकर्ड चाहिँ यसलाई रो भन्छ। र यसरी हामी चाहिँ सामान्य जानकारी पायौँ। र यो माथि यो इन्टु चिन्ह छ, यो क्लोजको साइन हो। र यसमा क्लिक गर्ने बित्तिकै यो रिबन डिस्प्ले अप्सन भन्छ। यसबाट के हुन्छ भने यो रिबनहरू जति छ यो रिबनलाई हाइड गर्ने, सो गर्ने काम चाहिँ यहाँबाट गर्न सकिन्छ। यसबाट मिनिमाइज गर्न सकिन्छ, यो एउटा माइनस छ, यो मिनिमाइज हुन्छ। र एक्सेल सम्बन्धी कुनै हेल्प चाहियो भने हामीले यो क्वेसन मार्क्स छ, यसमा क्लिक गरेर हामी चाहिँ हेल्प लिन सक्छौँ। र यसरी आज एक्सेलको सिटमा देखिने आइकनहरू र अवयवहरू, यिनीहरूको चाहिँ रिबन अनि फर्मुला बार आदि इत्यादिको बारेमा सामान्य परिचय गरायौँ। अर्को क्लासमा एक्सेल सम्बन्धी अन्य कुराहरू सिक्दै जानेछौँ। मलाई आशा छ तपाईहरूले यो भिडियो हेरिसकेपछि एक्सेलमा भएका यी आइकनहरू, यी रिबनहरू, यसका विभिन्न पार्टहरूको बारेमा सामान्य जानकारी पाउनुभयो भन्ने मलाई पूर्ण विश्वास लागेको छ। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।